मैले शान्ति सापकोटालाई बोलाएँ रचना वाचनका लागि।
धन्यवाद साराजी, सम्पूर्णमा नमस्कार छ। सबैजनाले सुनिदिनु होला। मेरो कविताको शीर्षक छ छोरी पठाएपछि। मैले भर्खरै मेरो छोरीलाई पठाएकी छु असारको महिनामा। त्यही फुलदोलीलाई मेरो मनको उद्वेगलाई मैले यहाँ उतारेकी छु। सबैले छोरी हुनेहरूले छोरी पठाउनै पर्छ र पठाइसकेकाले पनि बुझ्नुहुनेछ र पठाउन बाँकी भएकाले पनि थाहा हुने रहेछ छोरी पठाउँदा कस्तो हुन्छ भनेर। छोरी पठाएपछि मेरो कोखभरि विलम्ब नगरी आएर टेकिन् स्थल, साथै निश्चल हास्यले हृदयमा मिल्थ्यो मलाई बल। यो वात्सल्य खन्याउँदै हर घडी ठुली बनाएपछि साह्रै कष्ट हुँदो रहेछ मुटुमा छोरी पठाएपछि। साह्रै कष्ट हुँदो रहेछ मुटुमा छोरी पठाएपछि। छोरी लक्ष्मी हुन् समस्त घरकी, छोरी भए भो जय। छोरी गौरव हुन्, सुशील पनि हुन्, छोरी हुँदा निर्भय। छोरी शान्त तलाउ नाउँ पनि हुन्, छोरीका लागि त हुन्। छोरी हुन् घरकी सुधा भुवनकी संस्कारवारी त हुन्। बाबाको समभावमा रुझिदिँदै दिन्छिन् उनी ढाडस, आमाको मुटुमा जमा घुसिदिँदै थप्छिन् उनी तागत। साथीको व्यवहार भाइ र दिदी केमा भयो अन्तर, यस्तो लाग्छ उजाड आज घर यो छोरी बिनाको घर। यस्तो लाग्छ उजाड आज घर यो छोरी बिनाको घर। फर्किन्थिन् घरमा पढाइपछि ती आएमा आमा भनी, बुझ्थिन् हाल छ के भनी खबर ती गर्थिन् गुनासो पनि। धागो बन्धनको छुटाउन भनी गाँठो फुकाएपछि यस्तो लाग्दछ शून्य शून्य घर यो छोरी पठाएपछि। यस्तो लाग्दछ शून्य शून्य घर यो छोरी पठाएपछि। पूर्णे चन्द्रसरी बनेर घरमा फैलाउँथ्यौ मण्डल, बाँच्ने आश जगाउँथ्यौ नरमले बोल्थ्यौ गलाले जब। लाखौँ चन्द्रसरी खुलेर जसरी हाँस्थ्यौ तिमीले तर, यस्तो लाग्दछ आज भोलि किन हो बत्ती निभेको घर। यस्तो लाग्दछ आज भोलि किन हो बत्ती निभेको घर। अन्तिम श्लोक। तिम्रो साथ रमोस् पराई घरले आफ्नै भनी सम्झिनु, बाधा बन्धन आउँछन् यदि भने टाढै धपाइदिनु। तिम्रा कर्मठ हातले शिखरका सैपाललाई छुनु, हाम्रो मात्र भनी हुँदैन बलौ छोरी सबैकी हुनु।
म नेपाल भन्ने शीर्षकको कविता छ। यो कविता भुजङ्ग प्रयात छन्दमा विरचित छ। कविता यस प्रकार छ। यता ढल्किएमा उता झर्किदिन्छन्, यता ढल्किएमा उता झर्किदिन्छन्, उता बोल्छु आँखा यता तर्किदिन्छन्। छिमेकी बडा छन् म फोची छु माझ, म फर्कु कता खै र होला र लाभ। गुराँसे बदन लालीमा पोतिएको, नजरमा छ फेवा र लारा खुलेको, नजरमा छ फेवा र लारा खुलेको। जुही लालुपाते चमेली ललाट, महु फैलिएकी यिनै फुलबाट। नसामा बगेको छ पियुष पानी, नसामा बगेको छ पियुष पानी, बलुन लाख बत्ती चलाई मदानी। जहाँबाट उद्योग चल्छन् मजाले, कुराले नभई कर्मण्यताले, कुराले नभई बन्छ कर्मण्यताले। ठगी गर्न बेमेल सन्धि गरायो, नदी निम्ति जहिले सुकै बर बरायो। झुके शक्तिका सामुमा देश मार, झुके शक्तिका सामुमा देश मार, मधिकार मान्दै बने कर्महारा। प्रभाती सधैँ शौर्य मुस्कान पर्दा, चराचिरै बिराएर सङ्गीत भर्दा, भैलो भलाग्दी भनी साँध मिच्छन्, मुसारी मुसारी दिनै रात थिच्छन्। तर महु सिर्जना वीर कि के लुटिन्थे, महु सिर्जना वीर कि के लुटिन्थे, कतै भाइ मेरा सँगै के छुटिन्थे। पराधीनता हुन्न आफ्नै थलामा, म नेपाल स्वाधीन सारा पलामा, म नेपाल स्वाधीन सारा पलामा। धन्यवाद। मेरो कविताको शीर्षक छ ब्रह्मको चिन्तन। मैलो हुन्छ लुगा शरीर सबको, धोए सफा बन्दछ, गुम्सिन्छन् मनमाझ बादल सरी, रोए सफा बन्दछ। त्यस्तै हो घरमा कसिङ्गर भए चाहिन्छ कुचो अनि, जो पोतिन्न पिँढी र आँगन भने भत्किन्छ भित्ता पनि। को देख्ला मनभित्रका मयलका जाँदै नजाने लिसो, को बुझ्ला गहिराईमा हृदयको झाँकेर तातो चिसो। बस्तो हो कति वर्षसम्म मनमा मैलो कलेटी, तर चाल्छौँ जीवन यो खराब मनले के हुन्छ खै सुन्दर, चाल्छौँ जीवन यो खराब मनले, के हुन्छ खै सुन्दर। भाँडा माझ्दछ नित्य नै मनुजले, भाँडा नमाज्दा जुठो, मस्काएपछि टल्किने टलटली, भाँडा छ यस्तो कुरो। त्यस्तै दूषित हुन्छ यो मनधरी, माझेर टल्काउनु, आत्मामा जब रोष राग भएछन्, झारेर मिल्काउनु। आत्मामा जब रोष राग भएछन्, झारेर मिल्काउनु। अन्तिम श्लोक। भाँडा चोखिन जान्छ साबुन तथा सेतो खरानी भए, तर्किन्छन् मनभित्रका छटपटी एकाग्रतामा रहे। हाम्रो सोच सुधार्न सार्थक हुनन् सत्सङ्ग योगासन, भित्री कल्मष मेट्न साबुन हुने हो ब्रह्मको चिन्तन। भित्री कल्मष मेट्न साबुन हुने हो ब्रह्मको चिन्तन। धन्यवाद। मैले आज रिताजीले नरुवाउनु है भन्नुभएको छ, त्यही भएर म रुवाउँदिनँ। म एकचोटि इलाम गएको थिएँ कोको गोष्ठीबाट, कवि कोठे गोष्ठी भन्ने छ एउटा। त्यसमा मलाई इलामले एकदमै मनमोहक बनायो, लेख्न मन लाग्यो। अनि मैले पञ्चचामर छन्दमा लेखेँ पनि र त्यही गुनगुनाउने कोसिस गर्छु। म उर्वशी, म इलामलाई नै पात्र बनाएर, म पात्र बनाएर। म सर्वकाल सुन्दरी बिहान चुम्दछन् रवि, यही अनेक जन्मिए प्रसिद्ध राष्ट्रका कवि। कतै चिटिक्क बिम्बमा चमक्क काव्य चम्किए, कतै त सिर्जना कला खुलेर देश लम्किए। छलाम पाहुनाहरू झलल्ल शैल खुल्दछन्, दियो र फुल थालमा प्रभात मस्त रम्दछन्। म झुप्प झुप्प झुन्डमा बोकी सजाउँदै रहेँ, धपक्क धप्प राहमा झुकी लजाउँदै रहेँ। छपक्क ओखती कतै र अम्लिसो छ मल्किने, म भित्र के छ के छ खै अदम्य शक्ति झल्किने। म बिन्दु मात्र एउटी तथापि इन्दु झैँ बले, परम्परा रिवाजको अनन्य पन्थमा चले। अन्तिम श्लोक। लिएर सूर्य अन्तुको पुगौँ कि लिम्पिया धुरा, दिउँ कि सापटी धरा, गरौँ कि देशका कुरा। हिमाल छानु देशको सजाउने कला म हुँ, चेतना विकासको म पूर्वको इलाम हुँ। चेतना विकासको म पूर्वको इलाम हुँ। धन्यवाद। मन यो किन हो, मन यो किन हो, किन जान्छ पर, जति तान्छु यता त्यति छोड्छ घर। उडिराख्छ सुवास बताससँगै, दुखी राख्छ बनेर उदास सधैँ, जति गर्छु सफा उति मैली दिने, जति गर्छु कडा उति फैलिदिने, जति बाँच्छु भन्यो उति फुक्दछ झन्, जति गर्छु खुला उति लुक्दछ झन्। कहिले हँसिया सरी बाङ्गिदिने, कहिले लहरा सरी झाङ्गिदिने, जति ढाकिदियो उति गोप्य हुने, जति छाडिदियो शिरमाथि छुने। न कठोर छ यो न छ कोमल नै, क्षणमै बदलिन्छ नि बादल झैँ। कति पोख्न सके कति रोक्न सके, न किलो न मुरी न त जोख्न सके। अन्तिम श्लोक। अनभिज्ञ अदृश्य बनिरहने, नभमा जलमा थलमा बने, मन हे मन हे वरा वरा, मन हे मन हे वरा वरा, अब बस्न यही पर कति नजा, अब बस्न यही पर कति नजा।